नमस्कार साथीहरू, यस राजन्स युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस भिडियोको तल रहेको सब्स्क्राइब बटनमा प्रेस गरी यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस च्यानलमा अपलोड भएका नयाँ भिडियोहरूको फर्स्ट नोटिफिकेसनको लागि तपाईहरुले सब्स्क्राइब बटन नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्न सक्नुहुनेछ। यदि तपाईहरुलाई यो भिडियो हेरेर यो भिडियो मन पर्यो भनेदेखि तपाईहरुले यस भिडियोलाई लाइक पनि गर्न सक्नुहुनेछ। त्यसैगरी यस भिडियोलाई कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियो तपाईलाई जस्तै अरू साथीहरूलाई पनि आवश्यक छ भन्ने ठान्नुभयो भनेदेखि पक्कै पनि यस भिडियोलाई सेयर गर्नुहुनेछ। ओके, यस भिडियोमा म तपाईहरुलाई पृथ्वीमा रहेको सातवटा महादेश सम्बन्धी संक्षिप्त जानकारी गराउन गइराखेको छु। यहाँ नक्सामा तपाईहरुले देख्न सक्नुहुनेछ the seven continents, विभिन्न सातवटा महादेशलाई यहाँ छुट्टा छुट्टै रङबाट देखाइएको छ। यहाँ एसिया महादेश देख्नुहुन्छ, अफ्रिका महादेश देख्नुहुन्छ, त्यस्तै नर्थ अमेरिका महादेश देख्नुहुन्छ, साउथ अमेरिका महादेश देख्नुहुन्छ, अन्टार्क्टिका, अस्ट्रेलिया, युरोप यी महादेशहरू पृथ्वीमा रहेका छन्। अर्थात् पृथ्वीको जमिनको भागलाई सात महादेशमा वर्गीकरण गरिएको छ, जसमा यहाँ देख्न सक्नुहुनेछ एसिया महादेश, अफ्रिका महादेश, उत्तर अमेरिका महादेश, दक्षिण अमेरिका महादेश, युरोप महादेश, अस्ट्रेलिया महादेश र अन्टार्क्टिका महादेश। ओके, यी सबै महादेशको बारेमा संक्षिप्त जानकारी हेरौँ है त। ओके, सबैभन्दा पहिला एसिया महादेश। ओके, एसिया महादेशको संक्षिप्त जानकारीलाई मैले यहाँ केही बुँदागत रूपमा प्रस्तुत गरेको छु, जसलाई तपाईहरुले हेर्न सक्नुहुनेछ। एसिया महादेशको कुल क्षेत्रफल 4,39,59,000 वर्ग किलोमिटर रहेको छ र यस एसिया महादेशको कुल क्षेत्रफलले पृथ्वीको कुल जमिनको 29.92% ओगटेको छ। ओके, एसिया महादेशको सबैभन्दा अग्लो शिखर सगरमाथा हो, जुन नेपालमा पर्छ, हामीलाई थाहा छ। यो समुद्र सतहबाट 8848.86 मिटर अग्लो रहेको छ, जुन नेपालमा नै पर्दछ। अब यस्तै एसिया महादेशको सबैभन्दा होचो भाग भनेको मृत सागर हो, जुन समूह सतहबाट 400 मिटर तल रहेको छ, जुन इजरायलमा पर्छ। त्यस्तै सबैभन्दा लामो नदी याङ्जे नदी, जुन चीनमा पर्छ, जसको लम्बाइ 6300 किलोमिटर रहेको छ। एसिया महादेशको सबैभन्दा लामो नदी। ओके, एसिया महादेशमा रहेको सबैभन्दा लामो हिम नदी, जसलाई हामी सियाचेन भनेर भन्छौँ, जुन भारत र पाकिस्तानको बीचमा बग्दछ, भारत र पाकिस्तानको बीच भएर बग्दछ, जसको लम्बाइ 76 किलोमिटर, 7 र 6 76 किलोमिटर रहेको छ। एसिया महादेशमा पर्ने सबैभन्दा लामो हिम नदी। र एसिया महादेशमा पर्ने मरुभूमि, जुन गोबी मरुभूमि, सबैभन्दा ठुलो मरुभूमि पनि भनेर भनिन्छ। ओके, एसिया महादेशमा रहेको सबैभन्दा ठुलो मरुभूमि गोबी मरुभूमि, जसको क्षेत्रफल 1.295 मिलियन वर्ग किलोमिटर रहेको छ। यो उत्तर चीन र दक्षिण मङ्गोलियामा फैलिएको छ। सबैभन्दा ठुलो मरुभूमि गोबी मरुभूमि। र सबैभन्दा लामो पर्वत हिमालय पर्वत हो, जसको लम्बाइ 2400 किलोमिटर रहेको छ। र एसिया महादेशमा पर्ने सबैभन्दा ठुलो देश चीन र सबैभन्दा सानो देश माल्दिभ्स हो। एसिया महादेशमा फैलिएको घाँसे मैदानको नाम स्टेप्स भनेर भनिन्छ। तसर्थ एसिया महादेशको घाँसे मैदान स्टेप्स सम्झिनुहोला। एसिया महादेशमा जम्मा 12वटा भूपरिवेष्टित राष्ट्र रहेको छ। 12वटा भूपरिवेष्टित राष्ट्रमध्ये सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र काजाकस्तान हो भने सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र अर्मेनिया हो। त्यस्तै एसिया महादेशमा 9वटा अति कम विकसित राष्ट्र रहेका छन्। यो पुरानो तथ्याङ्क हो। नेपाल भने सन् 2021 देखि अति कम विकसित राष्ट्रबाट विकासोन्मुख राष्ट्रमा छनौट भइसकेको छ। एसिया महादेशको प्रमुख विशेषता भनेको यो सबैभन्दा ठुलो महादेश हो। यहाँबाट पनि तपाईहरूले देख्न सक्नुहुनेछ, यसले पृथ्वीको कुल जमिनको भूभागको 29.92% ओगटेको छ। त्यसैले यो सबैभन्दा ठुलो महादेश र यसलाई विषमताको महादेश पनि भनिन्छ। यो एसिया महादेशको बारेमा हामीले संक्षिप्त जानकारी यसबाट लियौँ। ओके, त्यसैगरी अब हामी दोस्रो नम्बरमा अफ्रिका महादेशको बारेमा जानकारी लिँदैछौँ। ओके, अफ्रिका महादेशको कुल क्षेत्रफल रहेको छ 2,97,85,000 वर्ग किलोमिटर। त्यसले पृथ्वीको कुल जमिनको 20% भाग ओगटेको छ र सबैभन्दा अग्लो शिखर किलिमन्जरो शिखर हो। समुद्र सतहबाट 5895 मिटर पर्दछ। यो तान्जानियामा रहेको छ। त्यस्तै सबैभन्दा होचो भागलाई लेक असाल भनेर भनिन्छ, जुन समुद्र सतहबाट 1155 मिटर तल रहेको छ। ओके, 155 मिटर तल यो जिबुटीमा पर्दछ। त्यस्तै सबैभन्दा लामो नदी नाइल नदी हो, जुन विश्वकै सबैभन्दा लामो नदी पनि भनिन्छ। यो नाइल नदी 6690 किलोमिटर यसको लम्बाइ रहेको छ, जुन नदी विभिन्न 11 देश भएर बग्दछ। इजिप्ट, सुडान, रुवान्डा, बुरुन्डी लगायतका अन्य देशहरू सहित 11वटा देश भएर यो नाइल नदी बग्दछ। सबैभन्दा लामो हिम नदीलाई किलिमन्जरो हिम नदी, किलिमन्जरो ग्लेसियर पनि भनिन्छ। र सबैभन्दा ठुलो मरुभूमि, यो विश्वकै सबैभन्दा ठुलो मरुभूमि हो सहारा मरुभूमि, जसको क्षेत्रफल 92,000 वर्ग किलोमिटर रहेको छ, जुन मरुभूमि नर्थ अफ्रिका र मोरक्को देशमा फैलिएको छ। सबैभन्दा लामो पर्वत अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत भनेको एटलस पर्वत हो। एटलस पर्वतको लम्बाइ 1500 किलोमिटर रहेको छ। त्यस्तै सबैभन्दा ठुलो देश अफ्रिका महादेशको अल्जेरिया हो भने सबैभन्दा सानो देश सेल्सेस हो। र एसिया महादेशमा फैलिएको घाँसे मैदानलाई भेल्ड भनिन्छ। एसिया महादेशमा जम्मा 16वटा भूपरिवेष्टित राष्ट्र रहेको छ। त्यो 16वटा भूपरिवेष्टित राष्ट्रमध्ये सबैभन्दा ठुलो राष्ट्र चाड हो भने सबैभन्दा सानो राष्ट्र भूपरिवेष्टित राष्ट्र रुवान्डा हो। त्यस्तै एसिया महादेश सरी अफ्रिका महादेशको बारेमा हामीले यसमा जानकारी लिइराखेका छौँ। सरी अफ्रिका महादेशमा अति कम विकसित राष्ट्र 34वटा रहेको छ। अफ्रिका महादेशमा अति कम विकसित राष्ट्र 34वटा रहेको छ। र अफ्रिका महादेशको प्रमुख विशेषता भनेको यो महादेशलाई कालो महादेश पनि भनिन्छ। भूमध्य रेखाले आधाबाट काटेको अँध्यारो महादेश पनि भनिन्छ। अफ्रिका महादेशको प्रमुख विशेषता। ओके, अब हामी अर्को महादेशको बारेमा छोटोमा जानकारी लिउँ। ओके, अर्को महादेश रहेको छ उत्तर अमेरिका, नर्थ अमेरिका। ओके, यसको क्षेत्रफल 2,43,20,000 वर्ग किलोमिटर। यसले पृथ्वीको कुल जमिनको 16.9% भूभाग ओगटेको छ। यो महादेशमा रहेको अग्लो शिखर, सबैभन्दा अग्लो शिखर समुद्र सतहबाट 194 मिटर उचाइमा रहेको छ, जसलाई मेकिन्ले भनेर भनिन्छ। यो अमेरिकामा पर्दछ। सबैभन्दा होचो भाग भनेको डेथ भ्याली हो, जुन समुद्र सतहबाट 86 मिटर तल रहेको छ। यो क्यालिफोर्नियामा पर्दछ। डेथ भ्याली सबैभन्दा होचो भाग उत्तर अमेरिकामा पर्ने। त्यस्तै लामो नदी मिसिसिपी मिसौरी भन्ने नदी हो, जसको लम्बाइ 6275 किलोमिटर, जुन मेक्सिकोमा पर्दछ। सबैभन्दा लामो हिम नदी हवार्ड हिम नदी हो। त्यस्तै सबैभन्दा ठुलो मरुभूमि उत्तर अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि सोराना मरुभूमि, जसको क्षेत्रफल रहेको छ 2,22,998 वर्ग किलोमिटर। सबैभन्दा लामो पर्वत रक्की पर्वत, जसको लम्बाइ 4800 किलोमिटर रहेको छ। सबैभन्दा ठुलो देश क्यानाडा हो भने सबैभन्दा सानो देश Saint Vincent and Nevis, Saint Vincent and Nevis. Okay, उत्तर अमेरिकामा फैलिएको घाँसे मैदानलाई प्रेरिज भनेर भनिन्छ। यहाँ भूपरिवेष्टित राष्ट्र छैन, अति कम विकसित राष्ट्र एउटा पर्छ जसलाई हामी हैटी भन्छौँ र प्रमुख विशेषता यो उत्तर अमेरिकालाई नयाँ संसार पनि भनेर चिनिन्छ। उत्तर अमेरिकालाई नयाँ संसार पनि भनेर चिनिन्छ। ओके, अहिलेसम्म यस च्यानललाई अझै तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने यस भिडियोको तल रहेको सब्स्क्राइब बटनमा प्रेस गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। ओके, अब हामी अर्को महादेश दक्षिण अमेरिका महादेशको बारेमा जानकारी लिन गइरहेका छौँ। दक्षिण अमेरिका महादेशको कुल क्षेत्रफल 1,77,98,500 वर्ग किलोमिटर रहेको छ। यी सबै जानकारीहरू मैले गुगल तथा विकिपिडियामा सर्च गरेर थाहा पाएसम्मको जानकारी लिएको छु। यसमा केही गल्ती पनि हुन सक्छ, तपाईहरुले यसलाई रिचेक पनि गर्न सक्नुहुनेछ। यो दक्षिण अमेरिका महादेशले पृथ्वीको कुल जमिनको 11.9% ओगटेको छ। दक्षिण अमेरिकामा रहेको सबैभन्दा अग्लो शिखर अकान्कागुआ हो। यो समुद्र सतहबाट 6962 मिटरको उचाइमा रहेको छ, जुन अर्जेन्टिना देशमा पर्दछ। यो महादेशमा रहेको सबैभन्दा होचो भूभाग पेनिन्सुला वेलवेट्स हो, जुन समुद्र सतहबाट 40 मिटर तल रहेको छ। सबैभन्दा लामो नदी अमेजन नदी, जुन 6400 किलोमिटर लम्बाइ यसको रहेको छ भने यो विश्वकै सबैभन्दा ठुलो नदी पनि हो अमेजन नदी, जुन मुख्यतया ब्राजिलमा पर्दछ। सबैभन्दा लामो हिमनदीको नाम पेरिटो मोरिनो हो, दक्षिण अमेरिकामा पर्ने सबैभन्दा लामो हिमनदी। र दक्षिण अमेरिकामा पर्ने मरुभूमि, सबैभन्दा ठुलो मरुभूमिलाई पाटागोनिया मरुभूमि भनेर भनिन्छ, जुन 5,72,883 वर्ग किलोमिटर क्षेत्रफल यसले ओगटेको छ यो मरुभूमिले। यो मरुभूमि अर्जेन्टिना, चिनी, चिली, फोकल्यान्ड जस्ता देशमा फैलिएको छ। ओके, दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो पर्वत एन्डिज पर्वत जसको लम्बाइ 7000 किलोमिटर रहेको छ, दक्षिण अमेरिकामा पर्ने लामो पर्वत। ओके, यहाँ दक्षिण अमेरिकाको ठुलो देश ब्राजिल हो भने सबैभन्दा सानो देश Trinidad and Tobago, Trinidad and Tobago सबैभन्दा सानो देश। दक्षिण अमेरिकामा फैलिएको घाँसे मैदानलाई पम्पास भनिन्छ। दक्षिण अमेरिकामा दुईवटा भूपरिवेष्टित राष्ट्र रहेको छ, जुन बोलिभिया र पाराग्वे हुन्। त्यस्तै यसको प्रमुख विशेषता यसलाई चौथो ठुलो महादेशको रूपमा पनि मानिन्छ। पहिलो एसिया, दोस्रो अफ्रिका, तेस्रो उत्तर अमेरिका र चौथो ठुलो महादेश दक्षिण अमेरिका। ओके, अर्को महादेश पाँचौं महादेशको बारेमा जानकारी लिउँ, युरोप महादेश। युरोप महादेशको क्षेत्रफल 1,04,98,000 वर्ग किलोमिटर। यो पृथ्वीको कुल जमिनको 7% भूभाग यसले ओगटेको छ। युरोप महादेशमा रहेको सबैभन्दा अग्लो शिखरलाई एल्ब्रुज भनिन्छ, जुन समुद्र सतहबाट 5633 मिटर उचाइमा रहेको छ, जुन रसियामा पर्दछ। सबैभन्दा होचो भाग भनेको क्यास्पियन ट्रेन्चको समुद्री तीर हो, जुन समुद्र सतहबाट 10 मिटर तल रहेको छ। सबैभन्दा लामो नदी युरोप महादेशमा रहेको सबैभन्दा लामो नदी भोल्गा नदी हो, जुन 3531 किलोमिटर यसको लम्बाइ रहेको छ भने यो नदी रसियामा पर्दछ। सबैभन्दा लामो हिमनदी भटनाजोकुल भनिन्छ। सबैभन्दा लामो हिमनदीलाई यहाँ मरुभूमि छैन। लामो पर्वत अल्पास पर्वत, जुन 1200 किलोमिटर रहेको छ। लामो पर्वत अल्पस पर्वत हो। यो यस महादेशको सबैभन्दा ठुलो देश रुस, सबैभन्दा ठुलो देश यस महादेशको रुस हो भने सबैभन्दा सानो देश भनेको युरोप महादेशको सबैभन्दा सानो देश भ्याटिकन सिटी हो, जुन विश्वकै सबैभन्दा सानो देश रहेको छ भ्याटिकन सिटी। र युरोप महादेशमा फैलिएको घाँसे मैदानलाई पनि स्टेप्स भनिन्छ। एसिया र युरोपमा फैलिएको घाँसे मैदान दुवैको नाम स्टेप्स हो। भूपरिवेष्टित राष्ट्र, यहाँ 18वटा भूपरिवेष्टित राष्ट्र रहेको छ, जसमा ठुलो राष्ट्र बेलारुस हो भने सानो राष्ट्र भ्याटिकन सिटी। यो सबैभन्दा सानो देश भ्याटिकन सिटी पनि भूपरिवेष्टित राष्ट्र नै हो। युरोप महादेश विकसित महादेशको रूपमा मानिन्छ, त्यसैले यहाँ अति कम विकसित राष्ट्रको सङ्ख्या छैन। यो महादेशको प्रमुख विशेषता भनेको यसलाई प्रायद्वीपको पनि प्रायद्वीप, मरुभूमि नभएको महादेश पनि भनेर भनिन्छ। जस्तै यहाँ मरुभूमि हामीले छैन भन्यौँ, अति कम विकसित राष्ट्र पनि छैन, विकसित महादेश पनि हो यो। त्यसैले यसलाई प्रायद्वीपको पनि प्रायद्वीप प्रमुख विशेषता र मरुभूमि नभएको महादेश भनेर पनि चिनिन्छ। ओके, यसमा हामीले युरोप महादेशको बारेमा छोटोमा हामीले छलफल गर्यौँ। ओके, अर्को छैटौँ महादेश रहेको छ अस्ट्रेलिया। अस्ट्रेलिया महादेश। अस्ट्रेलिया महादेशको कुल क्षेत्रफल 76,86,300 वर्ग किलोमिटर, 76,86,300 वर्ग किलोमिटर, जुन पृथ्वीको कुल जमिनको 5.3% हो। यसमा अस्ट्रेलिया महादेशमा रहेको सबैभन्दा अग्लो शिखर भनेको कोसिस्को हो। यसको उचाइ समुद्र सतहबाट 2228 मिटर रहेको छ, जुन अस्ट्रेलियामा पर्दछ। यो होचो भाग यस महादेशको सबैभन्दा होचो भाग भनेको आइरा ताललाई मानिन्छ, जुन समुद्र सतहबाट 16 मिटर तल रहेको छ। लामो नदीलाई मरे डार्लिङ नदी, सबैभन्दा लामो नदी अस्ट्रेलिया महादेशमा रहेको मरे डार्लिङ नदी हो, जुन 2508 किलोमिटर रहेको छ। लामो हिम नदी हर्ड आयरल्यान्ड भनेर भनिन्छ। यो अस्ट्रेलिया महादेशमा रहेको लामो हिम नदी। सबैभन्दा ठुलो मरुभूमि भनेको ग्रेट भिक्टोरिया मरुभूमि, जुन अस्ट्रेलियामा नै पर्छ, जसको क्षेत्रफल 4,22,466 वर्ग किलोमिटर रहेको छ। ओके, सबैभन्दा लामो पर्वत भनेको ग्रेट डिभाइडिङ रेन्ज भनेर भनिन्छ, जसको लम्बाइ रहेको छ 3500 किलोमिटर। सबैभन्दा ठुलो देश अस्ट्रेलिया हो र सबैभन्दा सानो देश नाउर हो। अस्ट्रेलिया महादेशमा रहेको घाँसे मैदानलाई डाउन्स भनिन्छ। यहाँ भूपरिवेष्टित राष्ट्र छैन, अति कम विकसित राष्ट्र 5वटा रहेको छ। पपुवा, नाउर यी देशहरू अति कम राष्ट्रमा रहेका छन्। यस महादेशको प्रमुख विशेषताको रूपमा यो महादेश भनेको एक देश एक महादेश पनि भनेर भनिन्छ। हुन त यहाँ अरू अन्य देशहरू पनि छन्, तर पनि अस्ट्रेलिया देशले नै यस महादेशको प्राय सबैभन्दा धेरै भूभाग ओगटेको हुनाले, ठुलो भूभाग अस्ट्रेलिया देशले नै ओगटेको हुनाले पनि यसलाई एक देश एक महादेश अथवा विचित्रको महादेश पनि भनेर चिनिन्छ। ओके, अब अर्को अन्तिम महादेश अन्टार्क्टिका महादेशको बारेमा जानकारी लिउँ। अन्टार्क्टिका महादेश, ओके, यो मानव बस्ती नभएको महादेश हो। क्षेत्रफलको हिसाबले यो महादेश 1,30,00,000 वर्ग किलोमिटर, 1,30,00,000 वर्ग किलोमिटर, जुन पृथ्वीको कुल जमिनको 8.9% भूभाग ओगटेको छ अन्टार्क्टिका महादेशले। सरी, यहाँ अस्ट्रेलिया भएछ, यो अन्टार्क्टिका हो। यो तपाईहरुले यसलाई सच्याउनु होला, अन्टार्क्टिका महादेश। ओके, यो सबैभन्दा अग्लो शिखर भिएन्स म्यासिभ, सबैभन्दा अग्लो शिखर अन्टार्क्टिका महादेशमा रहेको सबैभन्दा अग्लो शिखर भिएन्स म्यासिभ, जुन समुद्र सतहबाट 4892 मिटर रहेको छ। भिएन्स म्यासिभ समुद्र सतहबाट 4892 मिटरको उचाइमा रहेको छ र होचो भागलाई बेन्टले सब ग्लासियल ट्रेन्च भनेर भनिन्छ। यो होचो भाग अन्टार्क्टिका महादेशमा रहेको सबैभन्दा लामो हिमनदी। हुन त यो अन्टार्क्टिका महादेश हिउँनै हिउँले ढाकिएको महादेश हो। विश्वकै लामो हिमनदी पनि मानिन्छ यसलाई। 400 किलोमिटर लामो छ यो, 40 किलोमिटर फराकिलो पनि छ ल्याम्बार्ट हिमनदी। यसमा रहेको लामो पर्वत एल्सवर्थ पर्वत, जुन 350 किलोमिटर लामो र 48 किलोमिटर फराकिलो रहेको छ। यसको प्रमुख विशेषताको रूपमा स्थायी मानव बसोबास नभएको देश हो। यहाँ विभिन्न अनुसन्धानको लागि अस्थायी रूपमा मानिसहरू जाने गरेका छन्, तर यहाँ स्थायी रूपमा मानिसहरूको बसोबास भने हुँदैन, भएको छैन, मानिसहरू बस्न सक्ने अवस्था छैन। यो बाह्रै महिना हिउँले ढाक्ने एकदम अँध्यारो महादेश पनि हो। सधैँ रात हुने महादेश, सूर्यको किरणले यस महादेशमा भेट्दैन। यो पृथ्वीको एकदम दक्षिण ध्रुवमा पर्ने भएको कारणले गर्दाखेरि विभिन्न अध्ययन अनुसन्धान गर्न अस्थायी रूपमा मात्रै मानिसहरू त्यहाँ जाने गरेका छन्। सधैँ रात हुने र हिउँले ढाकेको महादेश पनि भनेर यसलाई मानिन्छ यो अन्टार्क्टिका महादेश। ओके, यस भिडियोमा हामीले सातवटै महादेशको बारेमा छोटोमा जानकारी लियौँ। ओके, हस्, धन्यवाद। यस्तै जानकारीको लागि तपाईहरूले यस च्यानललाई सब्सक्राइब गरी हेर्दै गर्नुहोला। अहिलेलाई यस भिडियोबाट तपाईहरू सामु मैले बिदा लिएँ। अर्को भिडियोमा फेरि भेटौँला। हस्, तपाईहरूको दिन सुखद रहोस्। नमस्कार, फेरि भेटौँला।